सबैजनालाई मनदेखि नै सम्झना छ। I hope सबैजना सन्चै आरामै हुनुहुन्छ होला। म पनि एकदम जक्ख ठिक छु गाइज।
जक्खड।
कडा लभली दाई, ल विष्णु दाई,
हजुर जक्खड अहिले।
ल आज हामी कहाँ जाँदैछौँ दाई? ल भन्नु।
आज हामी फिसिङ जाँदैछौँ। यो बाल्टी भरेर ल्याइन्छ, सानो हुन्छ कि?
ल नि सब आज चाहिँ गाइज हामी हाम्रो च्याङ्दी खोलामा हामी चाहिँ माछा मार्न भनेर जानेवाला छौँ गाइज है। के माछा पर्ला के माछा नपर्ला गाइज है, के होला, एकदम डेन्जर नै एक्साइटेड छु गाइज म चाहिँ। अब घर यत्तिकै बसिराख्न भन्दा अब टाइम पास दाईहरूसँग आज धेरै पछि गाइज है माछा मार्न भनेर त पहिला सानसानोमा गइराखिन्थ्यो। ल जाम हिँड्नु, ल माछा मार्न भनेर त गइराखिन्थ्यो गाइज, तर पहिला गइन्थ्यो सानसानोमा गइन्थ्यो, अहिले त धेरै भयो त्यसरी हिँडेकै छैन नि त गाइज। हामी तपाईँहरूले मेरो हिजोको भ्लग हेर्नु भएको छैन भने तपाईँहरूले हिजोको पनि भ्लग उयस्तै उहाँ हुनुहुन्छ अरे कि मिलमा, तपाईँहरूले मेरो हिजोको भ्लग पनि हेर्न सक्नुहुन्छ गाइज। हामी चाहिँ हिजो खोलामा गएको थियौँ, आज पनि हामी त्यही खोलामा नै जानेवाला छौँ। जक्खड भनिदिनु न, भनिदिनु न एकपालि, भनिदिनु न प्लिज, भन्नु त, भन्नु त, भन्नु त, जक्खड भनिदिनु त, यसरी जक्खड यसरी।
के भन्ने अरे? जखड जखड।
होइन के यसो राख्ने नि यसो सोर्ने हो के।
आज भ्लग हान्दैन अनि थाहा थियो कि थाहा थिएन, आज नि दारी त फाल्नु परेन छ।
अघि थाहा थिएन।
ल भन्नु, बिहान उठेर के के गर्नुभयो, कति बजे उठ्नुभयो?
पानी छैन कि छ त अहिले।
भन्नु न, भन्नु, भन्नु न, भन्नु, फेरि भन्नु त, भन्नु त दाइ, दाइ, दाइ प्लिज भन्नु त।
भएकै छ।
बिहान कति,
माछा मार्न आयो घडी नै बिग्रिएको थियो क्या।
बिहान हामी चाहिँ गाइज अहिले खोलामा आइसकेको छौँ। अनि एउटा चाहिँ हामीले यो लिएर आएको छौँ। अनि तिर खै देखाइदिनु त ल, नबोले पनि तिर कसले बनाएको तिर हो यो?
हामीले बनाएको।
यो काँटाको जुगाडमा हाम्रो उमेश दाइले बनाउनु भएको तिर हो गाइज। यो चाहिँ खोला चाहिँ गाइज च्याप्पै सुक्कै छ। हामी चाहिँ अस्ति गएको चाहिँ अलि अगाडिपट्टि हो र आज चाहिँ हामी यहाँबाट सुरु जानेवाला छौँ। अब हेरौँ के कस्तो हुन्छ। यो चाहिँ गाइज हाम्रो पछाडि देख्न सक्नुहुन्छ, यो चाहिँ हाम्रो भलिबल ग्राउन्ड गाइज। यहाँ चाहिँ भाइहरू बल खेल्न आइरहेको छन्। म पनि आएको थिएँ अस्ति, तर पहिला पहिला सानो सानो हुँदाखेरि गइराख्न मन लाग्थ्यो एकदम। म पनि भलिबल लभर हो कि गाइज पहिल्यैदेखिको। फुटबल खेल्न चाहिँ कहिल्यै पनि आएन, त्यसरी खेल्दैन फुटबल खेले पनि एकदम त्यसरी खेल्दैन कि। भलिबल चाहिँ खेलियो गाइज, खेले पनि त्यसरी खेल्न चाहिँ आएन। तर अहिले चाहिँ हाम्रो भाइहरू चाहिँ यहाँ भलिबल खेल्छ नि, ग्राउन्ड यहाँ छ। हामीले चाहिँ गाइज यो खोलखोलै पनि बाइक चलाएको छौँ कि गाइज आजभन्दा ठ्याक्क 2 वर्ष अगाडि। अनि मेरो फेसबुकको न्युज फिडमा आएको थियो कि गाइज, त्यो पहिला अब यति इयर्स भयो यति इयर्स भयो भनेर आउँछ नि त गाइज। आजभन्दा 2 वर्ष अगाडि चाहिँ गाइज हामी यो बाटो म ताला र कान्छा दाइ भएर चाहिँ गाइज आएको थियौँ कि गाइज, यही बाटो हो। हेर्नु है त, म त्यो क्लिप अब हाल्नेवाला छु। यसरी आएर यहाँबाट आएर यसरी गएको छौँ। अब पहिला त्यो क्लिप हेर्नु है त। के बोलौँ के बोलौँ हुँदो रहेछ यार। यतातिर चाहिँ पानी रहेछ हल्का फुल्का। बाटो चाहिँ यो हो नि त, तर हामीले यो बाटो हाल्नु। जुत्ता यार भेजा होला जस्तो छ यार। यो प्यान्ट चाहिँ यता माथि खिच्न पर्ला जस्तो छ। ल ल ल, दियो दियो दियो। यो हो नि त रमाइलो। आम्मा, ओए भिज्यो यार, भिजिसक्यो। मेरो बाइक अड्किन्छ अड्किन्न। ओए सही हो सही हो सही हो, हाल्दे ढुक्क। Sorry sorry. Lovely.
चञ्चले चुलबुले बिठाई काम त कति गरियो कति गरियो गाइज, एकदम नेक्स्ट लेभल मेमोरी भएको टाइम हो त्यो भनेको। एकदम धेरै यादहरू छ। पल्सर बाइक थियो कि गाइज मेरो त्यतिखेर, पल्सर बाइक मात्रै थियो मसँग त्यतिखेर। एकदम लास्टै साथ दिएको कि मेरो जेठी बुढी मेरो पल्सर बाइकले चाहिँ मलाई कहाँ कहाँ पुऱ्याए एकदम के हुन्छ नि त, बिग्रिन पनि त्यति बिग्रिन्थेन। एकदम उसले गर्दा नै म अहिले यो ठाउँमा छु। यहाँ थिमबरी रहेछ।
झाँटेर उगार्न पर्ने रहेछ यिनीहरूलाई।
कसरी मार्न सकिन्छ यसलाई? तिरले त सकिन्न होला है।
तिमीले त बस्यो भने सकिन्छ।
हेर्नु त गाइज माछा छन त सकेर अब पर्छ कि पर्दैन भन्ने कुरा हो। धेरै सानो सानो।
पानी धेरै भएपछि केही गर्न नसकिन्छ।
तर रहेछ नि माछा होइन दाइ? सपनै होला जस्तो छ यसमा। भो नि
मेरो कति बज्छ
अझै के कट्टु हो त्यो अस्ति हिजो फालेको।
त्यही
ए पर्यो पर्यो
अभी मजा आएगा ना भिड़ो।
ए बोरा
पर्यो पर्यो।
परो भन्ने कुरो सुन्ने थियो।
बाल्टी बाल्टी पर्यो कि पर्यो
सफा त
पर्यो कि यु खै बाल्टी।
खै
दुईवटा रहेछ चिया बगान रहेछ,
ल बोनी भइसकेको छ गाइज हाम्रो।
उद्घाटनमा यहाँ आधी किलोभन्दा ठुलो देखियो।
अबे ओ दिवाली की फुलझड़ी।
खै अर्को नि भनेको होइन र?
चिया बगान रहेछ।
एउटा पार्न सफल भइयो।
म्युजिक।
परो
त्यत्रो माछा
नै कि च्यापा गेडा हो?
यो च्यापागाडा हो, यो माछा होइन, यो होइन होइन माछा माछा होइन कि यो।
खै
ल भन्नु यो माछा हो कि च्यापागाडा हो? ल भन्नु,
चिया बगान टाउको दिन्छ भयो छैन मेरो काँचै।
ल हानिदिनु ल।
कौन है ये लोग?
आज हामी फिसिङ जाँदैछौँ। यो बाल्टी भरेर ल्याइन्छ, सानो हुन्छ कि।
बिस्ना यता हेर्नु त, नेक्स्ट लेभलै भयो गाइज। माछा मार्न जसै जसमा आउनु त आइयो, तर माछा मार्न चाहिँ हामी असफल भयो। हामी चाहिँ धेरै माथिसम्म गएको थियौँ गाइज, माथिसम्म गएको। मेरो फेरि यही हो कि गाइज, धेरै रहर आउने बानी छ। अनि आज माछा मार्न जाम भनेको पनि मैले नै हो। अनि माछा कहिल्यै पनि मार्दैन कि गाइज। म गएको ठाउँमा चाहिँ माछा त्यसरी मार्नै सकिएन कि यो च्याङ्री खोलामा। अस्ति नै बरु हामी सुशीलहरूसँग हामी रातिमा गएको थियौँ कि गाइज, त्यतिखेर पाडा दाई म आशिष पाडो दाई, म, सुशील अनि असिम अनि कान्छा दाई भएर गएको थियौँ गाइज। अब यहाँ माछा नदेखे पनि एकपाल त्यताको माछा हेर्नु न, यसो मन बुझाउन भए पनि। हाम्रो सुशील दोस्तले एउटा माछा छोपेको छन्, खै देखाउ त कत्रो छ, देख्न सक्नुहुन्छ। यहाँभित्र पनि छ। ओए भागे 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 भगु। यहाँ देख्न सक्नुहुन्छ भग्गु, यो यसो देखाइदेऊ त, देख्न सक्नुहुन्छ माछा।
ल सत्येन्द्र दाइले फालेको यहाँ
यो सत्येन्द्र थापा दाईले मारेको माछा। बाइक मात्रै उडाउने होइन गाइज, माछा पनि उडाउनु हुँदो रहेछ दाईले।
माछा नि उडाउँछ दाइले।
आज थाहा हुँदैछ। आशिष दाईको हेर्नै छ, एक झोला भसी मात्रै आउने होला दाई सायद, उता हुनुहुन्छ। राम्रो गइरहेछ, हामी दर्शकमा बसिरहेछौँ गाइज। ल भग्गु तिमीतिर।
क्यामराम्यान सुशीलको साथमा सिजन रिपोर्टर हाजिर।
हस् त धन्यवाद, अहिलेलाई ब्रेकमा जाउँ हामी गाइज। आशिष दाई आइसक्नु भएको छ माछा लिएर, कति लिएर आउनु भएको छ त भन्ने कुरा हो। विक्रम दोस्त पनि छन्, अघि भर्खरै भर्खरै आएको हाम्रो सोल्टी।
ल
एउटा यसले उ त्यहाँ अघि एउटा फर्स्टमै डेन्जर ठुलो मिस हानेको यसले।
ओहो देख्न सक्नुहुन्छ।
यत्रो यत्रो थियो
आमामामा
होइन ठुलो थियो पानी।
खै खोल ल, प्लास्टिक
है खै
थाहा पाउने।
खोल त तिमीले, मैले साथ दिन्छु ल।
ल हाल्नु दाजु।
सिजन
ओहो
ओइ क्लोजअप
आमामा हेर्दै रस लाउने है। आमा उता ब्यागमा झोलामा माछा आउनु लाग्यो यार।
ए के हो भ्यात्रा भ्यात्रा
नछाडिदेऊ न बिचरा।
डोरेमनको उसो भ्याइदियो भ्याइ झ्याउडा।
झोला भ्याइदे।
रातिमा नेक्स्ट लेभलतिर हानेर गाइज है त्यस्तरी मार्नु भयो त्यो दाईहरूले, तर परेन गाइज, हामी असफल भइयो। जम्मा पाँचवटा पिस छ गाइज, देख्न सक्नुहुन्छ यत्रो सानो सानो माछा नभएको कि मार्न नसकेको भन्ने हो कि छन त रहेछ गाइज, तर सकिएन कि हामीले मार्न। अनि टाइम पनि धेरै नै भइसक्यो, आशै मरिसक्यो। त्यो सुरुमा आउँदाखेरि कति ऊर्जा थियो, अहिले त हरायो। माछा खान लेखे छैन नै जस्तो माने गाइज, मैले लेखे छैन होइन, लेखेर रहेनछ नै गाइज है। म चाहिँ अहिले रुममा छु। अनि मैले चाहिँ गाइज आज सुरुमा चाहिँ मैले अहिलेसम्म यसरी अगाडि चाहिँ राख्थेन कि गाइज। मेरो चाहिँ 654वटा 654वटा भ्लग चाहिँ गाइज मैले हालिसकेको रहेछ गाइज है। अस्ति भर्खरै जस्तो लाग्छ, तर टाइम जान टाइम नै नलाग्ने कि गाइज हुन्छ नि त। आज 2 वर्ष क्रस भइसक्यो गाइज मैले भ्लग सुरु गरेको। पहिला पहिला त गाइज मैले अहिले बरु अलिक ग्यापमा हालिरहेको छु भ्लग। अलि मेरो अहिलेको टाइम चाहिँ खै के नमिलेको हो के नमिलेको हो, अहिले अलि म अरू बेला जस्तो अलि उ पनि छैन कि गाइज। अलि म आफैभित्र नै अलि कस्तो आफैलाई नै कस्तो गाह्रो गाह्रो भयो जस्तो, अनि अलिक केही कुराहरू नै मिलिरहेको नै छैन, त्यही भएर अलि चक्रास्स चक्रास्स नै भइरहेको छ गाइज। म अलि पहिला जस्तो खुसी चाहिँ अहिले अलि छैन कि, अलि बिरामी बिरामी पनि छु, त्यो भएको कारणले गर्दाखेरि पनि होला। अनि अस्ति भर्खर जस्तो लाग्थ्यो गाइज, 654वटा भिडियो अपलोड गरिसकेको रहेछु गाइज मैले युट्युबमा। तपाईँहरूले हेर्दै र एकदम माया देखाइराख्नु भएको छ, एकदम खुसी छु गाइज म। सुरु सुरुमा भ्लग गर्दाखेरि कस्तो हुन्थ्यो भन्दा एकान्त ठाउँमा मेरो पहिलाको भ्लगहरू पनि अहिले गएर हेर्न सक्नुहुन्छ गाइज। पहिला पहिला त अब सबैसँग इन्टरेक्ट गर्न सकिन्थेन नि त, क्यामेरा फेस गर्न एकदम गाह्रो हुन्थ्यो नि त गाइज। अहिले म आफूले आफूलाई हेर्छु कि गाइज। पहिला पहिला म एउटा डाँडामा गएर म एक्लै गएर कोही मान्छे आएछ कि कोही मान्छे आयो भने भ्लग गर्न नसक्ने, अनि ऊ गएपछि बल्ल यसरी क्यामेरा ठडाएर भ्लग गर्ने त्यस्तो गर्थेँ गाइज। र अहिले यो टाइममा हेर्दाखेरि चाहिँ गाइज 654वटा भिडियो हालिसक्दाखेरि चाहिँ गाइज अहिले धेरै कन्फिडेन्स लेभल चाहिँ एकदम बिल्डअप भएको छ। एकदम त्यो गर्दै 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 जाँदाखेरि त्यो सुरुमा नै पर्फेक्ट हुने चाहिँ नरहेछ कि गाइज। अहिले आएर हेर्दाखेरि ला त्यत्रो 654वटा भिडियो मैले हालिसकेँ भन्ने भइरहेको छ कि गाइज मलाई चाहिँ अहिले। अनि जति गरेँ त्यति कन्फिडेन्स लेभल बढ्दै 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 जाने रहेछ। अझै मैले कति कुराहरू सुधार्न बाँकी नै छ। अनि मलाई चाहिँ अहिले अलि रेस्टको खाँचो छ जस्तो पनि मानिरहेको छु गाइज मैले। खाँचो छ जस्तो होइन, खाँचो नै छ गाइज अहिले मलाई। अनि अलि सबै कुराहरू अब ठुलो हुँदै गएपछि सबै कुराहरू मिलाउन पर्दो रहेछ। अनि पहिलाको जस्तो टाइम चाहिँ ठुलो हुँदै जाँदाखेरि नहुँदो रहेछ। धेरै कुराहरू बुझेर सोचेर हिँड्न पर्ने दिन मेरो पनि आइसकेको रहेछ गाइज। हजुरको चञ्चले चुलबुले यो जक्खड गाइज अब यस्तै छ गाइज, जक्खडको हालत पनि अहिले। भ्लग के कस्तो लाग्यो कमेन्टमा भन्न नबिर्सिनु होला। नर्मल मात्रै गरिरहेको छु, माया देखाइराख्नु भएको छ, म एकदम खुसी छु गाइज है, त्यति नै भन्न चाहन्छु। अलवेज जक्खड हो के अरे गाइज, जक्खडलाई अझै रिकभर हुन टाइम लाग्ला जस्तो छ, त्यति नै भन्न चाहन्छु है त। हस्, धन्यवाद, जय नेपाल।